नमस्कार साथीहरू, यहाँहरूमध्ये धेरैजना विद्यार्थीलाई सायद थाहा छैन होला सायद कि नेपालमा पनि नेपाल ओपन युनिभर्सिटी यानि कि नेपाल खुल्ला विश्वविद्यालय छ, जस अन्तर्गत चाहिँ तपाईहरुले चाहिँ कलेज नगइकन पनि घरै बसेर पनि युनिभर्सिटीको डिग्रीहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ, चाहे त्यो ब्याचलरमा होस् चाहे मास्टर्समा होस्। र मास्टर्सका पनि विभिन्न कोर्सहरू रहेका छन्। यो सबै कोर्सको पढाइहरू तपाईँ घरैबाट आफैले सेल्फ स्टडी गरेर पढेर तपाईँले एक्जाम दिएर डिग्री लिन सक्नुहुन्छ। जसरी तपाईँले अरू अरू कलेजबाट डिग्री सर्टिफिकेट पाउनुहुन्छ त्यसरी नै यो कलेजबाट नै उक्त विधाहरूमा चाहिँ तपाईँहरूले घरैबाट पढेर अनलाइन नै एक्जाम दिएर त्यसरी नै ओपन युनिभर्सिटी हो यो। तपाईँ कलेज गइरहनु पर्ने एटेन्डेन्स यस्तो केही पनि नियम छैन यहाँनिर। तपाईँले खुल्ला रूपमा जुनसुकै देशबाट विश्वभरिकै जुनसुकै कुनाबाट पनि क्लासहरू अब अनलाइन लिएर हुन्छ या त नलिकन आफैले सेल्फ स्टडी गरेर भए पनि पढेर चाहिँ यो एक्जाम चाहिँ दिन सक्नुहुन्छ अनलाइन माध्यममा र तपाईँको सर्टिफिकेट जेनेरेट हुन्छ। यसरी पनि तपाईँहरूले चाहिँ डिग्री सर्टिफिकेट पाउन सक्नुहुन्छ र तपाईँ चाहिँ एउटा शिक्षित व्यक्ति बन्न सक्नुहुन्छ। यहाँनिरबाट धेरै राम्रो सुविधा रहेको छ नेपाल ओपन युनिभर्सिटीको। साथ धेरैलाई यो थाहै छैन नेपालमा कि नेपालमा पनि खुल्ला विश्वविद्यालय छ र हामीले यसरी एक्जाम दिएर हामीले डिग्री पाउन सक्छौँ भनेर। त्यसैले यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि यसको बारेमा जानकारी गराउनुहोला साथीहरू। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस च्यानल मार्फत म हजुरहरूलाई फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै पढाइ सम्बन्धी ज्ञानहरू, एक्सेल सम्बन्धी ज्ञानहरू, नेपालको सेयर बजार सम्बन्धी ज्ञानहरू तथा टियुका विभिन्न पढाइ सम्बन्धी र शिक्षा सम्बन्धी ज्ञानहरू प्राप्त गरेर लिएर आइरहने गरेको छु हजुरहरूको लागि। आजको हाम्रो भिडियो भनिरहेको छ साथीहरू के को बारेमा भन्दाखेरि नेपाल ओपन युनिभर्सिटीले चाहिँ 2080 सालको लागि चाहिँ भर्ना आवेदन फारम निकालेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मेरो च्यानलमा विभिन्न टियु सम्बन्धी तपाईँहरूले विभिन्न भिडियोहरू, टियुको ट्रान्सक्रिप्ट बनाउने होइन, दीक्षान्त समारोह सम्बन्धी अरू अरू फर्महरू भर्ने तपाईँहरूले सबै यस्ता भिडियोहरू तथा नेपालका सेयर बजार सम्बन्धी भिडियोहरू, टेक्निकल भिडियोहरू, टेक्नोलोजिकल भिडियोहरू होइन, जीवन उपयोगी भिडियोहरू पनि पाउन सक्नुहुन्छ नेपालको सेयर बजार सम्बन्धी यस्ता यस्ता। त्यही भएर कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। अब ढिला नगरिकन आजको कन्टेन्टतर्फ जाउँ। नेपाल ओपन युनिभर्सिटी यानि कि नेपाल खुल्ला विश्वविद्यालयले 2080 साल 2080 सालको लागि चाहिँ नयाँ भर्नाको चाहिँ आवेदन दिएको छ। यहाँनिर चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कसले चाहिँ यहाँनिर भर्ना गर्न पाउँछ यहाँनिर होइन, कति कति पैसा लाग्छ, के कति छ फीहरू, अनि कहिलेबाट सुरु हुन्छ होइन, अनि सबै विस्तृत रूपमा पुरै जानकारी म तपाईँहरूलाई भन्ने छु। कृपया भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला। ल साथीहरू, यो आज भर्खर निकालेको छ यो नोटिसको नेपाल खुल्ला विश्वविद्यालयले। अब म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। 2 पेजको पिडिएफ रहेको छ यो। म पुरै नै तपाईँहरूलाई ए टु जेड सुरुदेखि लास्टसम्म यो भन्ने छु यहाँ के के लेखेको छ भनेर। अब पढौँ है त। र नेपाल खुल्ला विश्वविद्यालय सामाजिक शास्त्र तथा शिक्षा संकाय अन्तर्गत तपसिलका तह र विषयका कार्यक्रमहरूमा शैक्षिक सत्र विक्रमसम्म 2080 हिउँदे सत्रको सेमिस्टर प्रणाली अन्तर्गत प्रथम सेमिस्टरमा भर्ना आवेदन आह्वान सम्बन्धी सूचना सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर भनिएको छ। यहाँनिर चाहिँ सामाजिक शास्त्र होइन भनेपछि यहाँनिर सोसियोलोजी तथा सोसियोलोजी एन्ड एजुकेसन फिल्ड जुन छ, सेक्टर छ म्यानेजमेन्ट त्रिभुवन यो विश्वविद्यालयको सामाजिक शास्त्र तथा शिक्षा संकाय यो जुन फिल्ड छ सोसियोलोजी र एजुकेसन सम्बन्धी, यो सम्बन्धी चाहिँ सेमिस्टर प्रणाली अन्तर्गतको फर्स्ट सेमिस्टरको चाहिँ भर्ना सम्बन्धी सूचना रहेको छ। पहिलो सेमिस्टरको लागि हो यो चाहिँ होइन। कुन कुन शास्त्र भन्दाखेरि, कुन कुन फिल्ड भन्दाखेरि सामाजिक शास्त्र, सोसियोलोजी तथा शिक्षा संकाय एजुकेसन फिल्डको है। भर्ना आवेदकहरूले विश्वविद्यालयको वेबसाइटमा रहेको स्टुडेन्ट प्यानल मार्फत अनलाइन भर्ना दर्ता हेर्नुहोस् है। भर्ना जति सबै अनलाइन, यो विश्वविद्यालयमा नामै नेपाल ओपन युनिभर्सिटी, नेपाल खुल्ला विश्वविद्यालय, सबै फर्महरू पनि अनलाइन, एक्जाम पनि अनलाइन, सबै अनलाइन हुन्छ तपाईँहरूको। मार्फत अनलाइन आवेदन भर्ना फारम मिति 2080 साल 8 महिना 14 गते, मङ्सिर 14 गतेदेखि मङ्सिर 30 गतेसम्म चाहिँ अनलाइन फारम भरिसक्नुपर्ने भनेर भनिएको छ। अनलाइन फारम खुलेको छ, कृपया वेबसाइटमा गएर हेर्नुहोला। कसरी भर्ने जान्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म तुरुन्त बताउनेछु। अथवा तपाईँहरूलाई फर्म भर्नको लागि सहयोग चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई हेल्प गर्नेछु फर्म भरिदिनको लागि। भर्ना आवेदन सम्बन्धी विस्तृत जानकारी निम्न अनुसार दिइएको छ भनिएको छ। अब पढ्न जाउँ है त, निम्न अनुसार के भनिएको रहेछ त। भर्नाको लागि आवेदन आह्वान गरिएका तह र विषयहरू। अब कुन कुन फिल्डमा चाहिँ हामीले चाहिँ यो विश्वविद्यालयबाट पढ्न सक्छौँ भन्दाखेरि MPhil in social science भनेर रहेको छ है। यहाँ हेर्नुहोस् है, एमफिल इन सोसल साइन्स छ। अर्को छ masters in educational science MES भनेर भनिएको छ। यो एमफिल चाहिँ हाम्रो 2 वर्षको कार्यक्रम हुन्छ। 2 वर्ष भनेपछि सेमिस्टर प्रणाली भनेपछि सेमिस्टर भनेको 6-6 महिनाको भयो। टोटल 2 वर्षको कार्यक्रम भनेपछि 4वटा सेमिस्टर हुँदो रहेछ 6 महिनाको। यसै गरी मास्टर इन एजुकेसन साइन्समा पनि 2 वर्षको कार्यक्रम हो यो। सेमिस्टर प्रणाली अन्तर्गत भनेपछि 4वटा सेमिस्टर हुन्छ र टोटल पिरियड 2 वर्ष लाग्ने भयो 4वटा सेमिस्टरको लागि। भने अर्को हाम्रो फिल्ड रहेको छ मास्टर इन पेडागोगिकल साइन्स भनेर भनेको छ, एमपिएस भनेर। यो चाहिँ एक वर्षको कार्यक्रम छ, यो नि सेमिस्टर अनुसारले हो। भनेपछि यसमा दुईवटा सेमिस्टर हुने रहेछ, एक वर्षको टोटल प्रोग्राम हो यो। अर्को छ masters in media and communication studies भनेर भनिएको छ। यो चाहिँ हाम्रो 2 वर्षको कार्यक्रम हो, यो नि सेमिस्टर अनुसारले। भनेपछि यसमा टोटल 4वटा सेमिस्टर रहेछ। अब अर्को थप विवरणहरू यहाँनिर भनेर भनिएको छ, यो म एकछिनमा पढेर सुनाउँछु। सबभन्दा पहिला सुरु अब यहाँ म तपाईँहरूलाई इन्डिभिजुअली सबै कोर्सको बारेमा भन्नेछु। एमफिल इन सोसल साइन्स होइन, यहाँनिर न्यूनतम योग्यता विषयहरू के के सब्जेक्ट हुन्छ त भनेर भनिएको छ भन्दाखेरि एमफिल इन सोसल साइन्समा तपाईँहरूको सब्जेक्ट चाहिँ English, sociology, anthropology, political science र इकोनोमिक्स हुने रहेछ होइन। अब यो एमफिल इन सोसल साइन्स पढ्नको लागि मिनिमम योग्यता के छ त तपाईँहरूको, त्यो मिनिमम योग्यता के चाहिन्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ न्यूनतम योग्यता के छ मिनिमम रिक्वायरमेन्ट भन्दाखेरि स्नातकोत्तर तह होइन। स्नातकोत्तर तह भनेको तपाईँको के हो भन्दाखेरि साथीहरू मास्टर्स हुनु पऱ्यो यहाँनिर तपाईँहरूले एमफिल गर्नको लागि। तपाईँहरूको पहिला प्लस टू, प्लस टू पछि ब्याचलर, ब्याचलर पछि मास्टर, मास्टर पछि एमफिल, अनि एमफिल पछि बल्ल तपाईँहरूले पिएचडी गर्न पाउनुहुन्छ। भनेपछि एमफिल पढ्नको लागि पहिला त मास्टर सकेको हुनु पऱ्यो। भनेपछि स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरी दोस्रो श्रेणी मास्टर्समा तपाईँहरूको सेकेन्ड डिभिजन अथवा सिजिपिए 2.7 आएको हुनु पऱ्यो है। सिजिपिए टोटल 4 सिजिपिएमा 2.7 मिनिमम आएको हुनु पऱ्यो, अथवा तपाईँहरूको चाहिँ अब पर्सेन्टेज बेसिसमा मास्टर छ भने चाहिँ सेकेन्ड डिभिजन हुनु पऱ्यो तपाईँहरूले। साथै यो त तपाईँहरूको चाहिँ मार्कसिटमा होइन कति डिभिजन अथवा ग्रेडको कुरा भयो। अब यो सँगसँगै अरू के हुनुपर्छ भन्दाखेरि sociology, anthropology and political science विषयको लागि कुनै पनि विषयमा स्नातकोत्तर तह वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्छ। ठिक छ, स्नातकोत्तर तह भने मास्टर्स कम्प्लिट गरेको हुनु पर्यो। इङ्ग्लिस विषयमा भर्ना हुनको लागि सम्बन्धित विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको, इङ्ग्लिस विषयमा भर्ना हुनको लागि चाहिँ इङ्ग्लिसमै लागि सम्बन्धित विषय भने इङ्ग्लिस सब्जेक्टमा नै मास्टर्स गरेको हुनु पर्यो भनेर भनिएको छ है। यहाँ सोसियोलोजी, एन्थ्रोपोलोजी र पोलिटिकल साइन्स पढ्नको लागि चाहिँ यो तिनवटा मध्ये कुनै पनि एउटा फिल्डमा तपाईँहरूले मास्टर्स गरेको हुनु पर्यो कुनै पनि विषय भनेको छ भने। तर तपाईँहरूले इङ्ग्लिसमा भर्ना हुनको लागि चाहिँ, इङ्ग्लिस विषयमा भर्ना हुनको लागि चाहिँ सम्बन्धित विषय यानि कि इङ्ग्लिसमा नै तपाईँहरूले चाहिँ मास्टर्स गरेको हुनु पर्यो, यहाँनिर लेखिएको छ, एकदम ध्यान दिनुपर्ने कुरा छ। अर्को छ अब इकोनोमिक्स होइन। इकोनोमिक्समा भर्ना हुनको लागि इकोनोमिक्सको लागि इकोनोमिक्स एमबिएम, एमए अथवा MSc in mathematics and science विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। इकोनोमिक्समा भर्ना हुनको लागि तपाईँहरूले या त इकोनोमिक्समा या त एमबिए या त MA MSc in mathematics of साइन्समा चाहिँ मास्टर्स गरेको हुनु पर्यो, कुनै यो तिनवटा मध्ये कुनै एउटामा। त्यो भएपछि तपाईँहरूले इकोनोमिक्समा पनि भर्ना हुन पाउनुभयो। यो भयो एमफिलको कुरा, एमफिल इन सोसल साइन्समा। अब अर्को छ एमइएसको बारेमा, मास्टर्स इन एजुकेसनल साइन्स भनेर रहेको छ। यसमा सब्जेक्टहरू के के छन् भन्दाखेरि एजुकेसन स्टडिज रहेको छ एउटा, अर्को रहेको छ नेपाली एजुकेसन र अर्को रहेको छ इङ्ग्लिस एजुकेसन, तिनवटा सब्जेक्टहरू हुँदो रहेछ। अब यसको लागि मिनिमम रिक्वायरमेन्ट के छ त तपाईँहरूको एजुकेसनल क्वालिफिकेसन के हुनु पर्यो भन्दाखेरि एजुकेसन स्टडिज पढ्नको लागि तपाईँहरूको लागि चाहिँ कुनै पनि विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनु पर्यो। भनेपछि तपाईँहरूले एजुकेसन स्टडिज पढ्नको लागि चाहिँ जुनसुकै कोर्समा पनि तपाईँ मास्टर कम्प्लिट गरेको हुनु पर्यो, जुनसुकै कोर्समा मास्टर कम्प्लिट गरेको भए पनि तपाईँले चाहिँ एजुकेसन स्टडिज चाहिँ पढ्न पाउनुभयो है। एजुकेसन स्टडिज चाहिँ तपाईँले पढ्न पाउनुभयो। अब अर्को चाहिँ नेपाली एजुकेसन, इङ्ग्लिस एजुकेसनमा भर्ना हुनको लागि चाहिँ तपाईँहरूले सम्बन्धित विषयमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। भनेपछि सम्बन्धित विषयमै भनेको छ। यहाँ हेर्नुहोस्, एजुकेसन साइन्स पढ्नको लागि चाहिँ तपाईँहरूले कुनै पनि विषयमा तपाईँहरूले मास्टर कम्प्लिट गरेको हुनु पऱ्यो, जुनसुकै विषयमा भए पनि भयो होइन। एमबिए, एमबिएस तपाईँहरूले जे गरेको भए पनि भयो, एमएससी जे गरे पनि तपाईँहरूले एजुकेसन स्टडिज चाहिँ पढ्न पाउनुभयो। तर तपाईँहरूले नेपाली एजुकेसन र इङ्ग्लिस एजुकेसनमा भर्ना हुनको लागि चाहिँ नेपाली एजुकेसन अथवा इङ्ग्लिस एजुकेसनमा नै मास्टर कम्प्लिट गरेको हुनु पऱ्यो है साथीहरू। सरी, मास्टर भन्न आए चाहिँ ब्याचलर कम्प्लिट गरेको हुनु पऱ्यो, किनकि यो मास्टर्सको कोर्स हो यो। भनेपछि मास्टर्सको कोर्स पढ्नको लागि त मिनिमम रिक्वायरमेन्ट त ब्याचलर हो तपाईँको। भनेपछि नेपाली एजुकेसन र इङ्ग्लिस एजुकेसनमा मास्टर्स पढ्नको लागि नेपाली एजुकेसन र इङ्ग्लिस एजुकेसनमा नै तपाईँहरूले चाहिँ स्नातक तह यानि कि ब्याचलर कम्प्लिट गरेको हुनु पऱ्यो। अब अर्को भनिएको छ शिक्षा विषय समूहका बाहेक अन्य विषय समूहबाट स्नातक तह उत्तीर्ण भई भर्ना हुने विद्यार्थीहरूले 3 क्रेडिटको फाउन्डेसन एन्ड एजुकेसन विषय थप अध्ययन गर्नुपर्नेछ भनिएको छ। जसले चाहिँ शिक्षा विषय समूहहरू भनेपछि एजुकेसन बाहेक अरू विषयहरूबाट ब्याचलर गरेको छ भने चाहिँ तपाईँहरूले चाहिँ फाउन्डेसन एन्ड एजुकेसन विषय भन्ने एउटा सब्जेक्टमा चाहिँ तपाईँहरूले 3 क्रेडिट our चाहिँ तपाईँहरूले कम्प्लिट गरेको हुनु पऱ्यो भनेर भनेको छ। 3 क्रेडिट चाहिँ तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ भनेर भनिएको छ है। अब अर्को कोर्स रहेको छ यहाँनिर मास्टर्स इन पेडागोगिकल साइन्स भनेर भनिएको छ। यसको लागि चाहिँ तपाईँहरूको मिनिमम रिक्वायरमेन्ट कति हुनु पर्यो भन्दाखेरि कुनै पनि विषयमा चाहिँ स्नातकोत्तर तह वा सो सरह, यो पनि हेर्नु यहाँ मास्टर्सकै कोर्स हो, यो पनि मास्टर्सकै कोर्स हो, तर मास्टर्स कोर्स पढ्नलाई पनि तपाईँहरूले मास्टर्स नै कम्प्लिट गरिसकेको हुनुपर्छ है भनेर भनिएको छ। तर कुन विषयमा भन्दाखेरि कुनै पनि तोकेको छैन, तपाईँहरूले जुनसुकै विषयमा पनि मास्टर्स गर्नु भएको छ भने तपाईँहरूले मास्टर्स इन पेडागोगिकल साइन्स भन्ने सब्जेक्ट चाहिँ पढ्न पाउनुभयो है। यो कुरा रहेको थियो यहाँ। अब अर्को चौथो नम्बरमा जाउँ, masters in media and communication studies भनेर रहेको छ। Masters in media and communication studies पढ्नको लागि भने तपाईँले जुनसुकै विषयमा पनि तपाईँहरूले चाहिँ ब्याचलर गरेको भए हुन्छ भनेर भनिएको छ। कुनै पनि विषयमा स्नातक तह वा सो सरह भनिएको छ र उक्त ब्याचलरमा चाहिँ तपाईँहरूको चाहिँ 50% आएको हुनु पर्यो यदि डिभिजन हो भने, र यदि ग्रेड हो भने तपाईँहरूको मिनिमम 2.7 GPA तपाईँहरूको आएको हुनु पर्यो ग्रेड। यहाँनिर फेरि पनि भन्दैछु, तपाईँहरूले जुनसुकै विषयमा पनि ब्याचलर गर्नुभएको छ भने चाहिँ masters in media and communication studies पढ्न पाउनुभयो। तपाईँ ब्याचलर कम्प्लिट हुनुहुन्छ भने चाहे जुनसुकै विषयमा होस्, BBA, BBS होइन, बिकम, अरू जुनसुकै होस्, BSc, B.Pharm जेसुकै होस्, तपाईँहरूको ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँहरूले मास्टर्समा यो masters in media and communication studies भन्ने कोर्स पढ्न पाउनुभयो। यो भयो। अब यहाँ अर्को लेखिएको छ, एमफिल इन इकोनोमिक्सको हकमा साउन 2080 को विज्ञापनमा आवेदन दिएकाहरूले पुनः आवेदन गर्न नपर्ने र त्यसैलाई यो आवेदनमा कायम गरिने भनेर भनिएको छ। भनेपछि यहाँनिर एमफिल इन इकोनोमिक्सको लागि चाहिँ 2080 साल साउनमा नै उनीहरूले चाहिँ भर्ना खुलाइसकेको रहेछ, त्यतिखेर फर्म भर्नेहरूले फेरि पुनः आवेदन दिनु पर्दैन भनेर भनिएको छ। ठिक छ, एकचोटि दिइसकेपछि अर्कोचोटि किन दिनु र होइन, भइहाल्यो यहाँनिर होइन। अब थप विवरणहरू भन्नु भनिएको छ, एकदमै ध्यान दिनुपर्ने कुराहरू साथीहरू, झन् इम्पोर्टेन्ट नै यही हो यहाँनिर होइन। अहिले त मैले तपाईँहरूलाई कोर्सको डिटेलको बारेमा भने र त्यहाँनिर चाहिँ मिनिमम रिक्वायरमेन्ट के हो, कसले पढ्न पाउँछ, के के सब्जेक्ट हुन्छ भन्ने बारेमा भने। र अब भने बाँकी रहेको छ के कति फी लाग्छ, कसरी भर्ना, अनलाइन फर्म कसरी भर्ने भन्ने बारेमा रहेको छ। अब जाऊँ साथीहरू, म यसलाई अझ जुम गर्दैछु। प्रवेश परीक्षाको मिति, समय र अन्य विस्तृत विवरण विश्वविद्यालयको वेबसाइटमा पछि प्रकाशन गरिने भनिएको छ। यो सबै मास्टर्स अथवा एमफिलको कोर्सहरू जुन छ ओपन युनिभर्सिटीको, यो सबै पढ्नको लागि तपाईँहरूले सिधै पढ्न पाउनुहुन्न सुरुमै कोर्स। यसको लागि तपाईँहरूले इन्ट्रान्स एक्जाम दिनुपर्ने हुन्छ। सिम्याट अथवा जिम्याट यिनीहरूको के यस्तो एक्जाम हुन्छ, म्याट भन्ने एक्जामहरू हुन्छ। उक्त प्रवेश परीक्षा यानि कि इन्ट्रान्स एक्जाम तपाईँहरूले दिनुपर्ने हुन्छ र उक्त प्रवेश परीक्षा अथवा इन्ट्रान्स एक्जामको चाहिँ मिति, समय र अन्य विवरण चाहिँ पछि यही वेबसाइट, यही कलेज, यही ओपन युनिभर्सिटीको वेबसाइटमा प्रकाशन गरिने भनेको छ। प्रकाशन हुनासाथ म तपाईँहरूलाई जानकारी गराइहाल्नेछु। भिडियोमा बनिरहनु होला, भिडियो चेक गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो पनि लाइक गर्नुहोला र बेल आइकन क्लिक गर्नुहोला। तपाईँहरूलाई नोटिफिकेसन आइहाल्छ। वेबसाइटमा प्रकाशन गर्ने बित्तिकै तपाईँहरूलाई म भिडियो बनाएर हालिहाल्नेछु, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोला साथीहरू। र अनलाइन आवेदन दिनको लागि तपाईँहरूलाई 1000 रुपियाँ लाग्नेछ भनेर भनिएको छ। अनलाइन आवेदन घरबाटै वेबसाइटबाटै दिन सकिन्छ, तपाईँहरूले ल्यापटपबाटै। जान्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई हेल्प गर्नेछु फर्म भर्नको लागि। केही तपाईँहरूसँग ल्यापटप छैन अथवा केही टेक्निकल इस्यु छ भने मलाई भन्नुहोला, म हेल्प गर्नेछु। अब अर्कोमा जाउँ। भर्ना आवेदन फारम विश्वविद्यालयको वेबसाइटको स्टुडेन्ट प्यानलमा रहेको इन्ट्रान्स पोर्टलमा क्लिक गरी भर्न सकिनेछ भनेर भनिएको छ। यही भयो भर्ना भयो अनलाइन फर्म भर्ने तरिका, यो मैले भर्खरै भनिसकेँ यो। अब आवेदनले सम्बन्धित शैक्षिक कार्यक्रमको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेको सकल प्रमाणपत्रहरू स्क्यान गरी अपलोड गर्नुपर्नेछ भनिएको छ। यहाँ माथि जुन पनि भनिएको छ नि यहाँनिर मिनिमम रिक्वायरमेन्ट, न्यूनतम योग्यता कति हुनुपर्छ मास्टर्सको लागि, एमफिलको लागि भनेर। अब उहाँ तपाईँहरूले चाहिँ त्यो योग्यता, न्यूनतम योग्यता पुगेको चाहिँ मार्कसिटहरू अथवा ट्रान्सक्रिप्टहरू जे पनि छ तपाईँहरूको ओरिजिनल डकुमेन्ट चाहिँ स्क्यान गरेर चाहिँ फर्म भर्ने बेलामा अपलोड गर्नुपर्छ भनिएको छ। ठिक छ, अब अर्कोमा जाउँ। आवेदन शुल्क नेपाल खुल्ला विश्वविद्यालयको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड किर्तिपुर शाखामा रहेको खाता नम्बर यति यतिमा आवेदकले आफ्नो नाम र फोन नम्बर अनिवार्य उल्लेख गरी जम्मा गर्नुपर्नेछ भनिएको छ। तपाईँहरूले अब यो पेमेन्ट चाहिँ तपाईँहरूले चाहिँ ग्लोबल आइएमई ब्याङ्कको किर्तिपुर शाखामा चाहिँ नेपाल खुल्ला विश्वविद्यालयको चाहिँ खाता नम्बर यति यति यहाँ लेखिएको खाता नम्बरमा आफ्नो नाम र फोन नम्बर चाहिँ त्यहाँनिर टिप भरेर चाहिँ तपाईँहरूले चाहिँ यो भाउचर भरेर चाहिँ यसरी पैसा जम्मा गर्नुपर्ने हुनेछ भनेर तपाईँहरूले भनिएको छ यहाँनिर। र सोको सकल नगदी भाउचर स्क्यान गरी आवेदन फारम साथ अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ। र उक्त डिपोजिट गरेको भाउचर चाहिँ तपाईँहरूले स्क्यान गरेर फर्म भर्दाखेरि नै अनलाइन अपलोड गर्नुपर्ने भनेर भनिएको छ। भनेपछि साथीहरू तपाईँहरूले अनलाइन पेमेन्ट चाहिँ अनलाइन गर्न मिल्दैन रहेछ, त्यहीँ गएर त्यही शाखामा गएर तपाईँहरूले बुझाउनु पर्ने रहेछ फर्म भाउचर भरेर उक्त 1000 रुपियाँ फारम भरिसकेपछि त्यो भाउचरलाई स्क्यान गरेर तपाईँहरूले चाहिँ अनलाइन फर्म भर्दाखेरि चाहिँ तपाईँहरूले अनिखेर अपलोड गर्नुपर्ने भयो है, त्यो भाउचर पनि स्क्यान गरेर।
अब अर्को छ यहाँ प्रवेश परीक्षाको किसिम, परीक्षा केन्द्र र समय तालिका पछि प्रकाशित गरिने भनेको छ। ठिक छ साथीहरू, अहिले भर्खरै फर्म भर्ने डेट खुलेको छ, अहिले खुलिरहेको छ। फर्म भर्ने डेट सकिसकेपछि बल्ल इन्ट्रान्स एक्जामको चाहिँ कसरी हुन्छ, इन्ट्रान्स एक्जाम परीक्षा केन्द्र कहाँ हुन्छ, समय के कति हुन्छ, कहाँ एक्जाम सेन्टर पर्छ, त्यो पछि प्रकाशन गर्नेछ। ठिक छ, अहिले चाहिँ अब यो फर्म भर्ने डेट नै खुलिरहेको छ नि त, अहिले त यो डेटै सकिएको छैन, यो डेट सकेपछि प्रकाशन गर्छ भनेको छ। ठिक छ, ओके। प्रवेश परीक्षाको पाठ्यक्रम, शुल्क सम्बन्धी विस्तृत जानकारी र कोर्सको विस्तृत पाठ्यक्रम विश्वविद्यालयको वेबसाइटको सम्बन्धित संकाय मेन्युमा राखिएको छ भनिएको छ। भनेपछि अब तपाईँहरूको कोर्सको बारेमा जस्तै यहाँनिर त भनियो कि सब्जेक्ट यो यो हुन्छ भनेर, जस्तै यहाँनिर एमइएसको लागि तपाईँहरूको चाहिँ masters education studies, Nepali education, English education हुन्छ। यो त सब्जेक्ट हो। यो सब्जेक्टभित्र के के च्याप्टर हुन्छ त, कति कति आवर्सको कोर्सहरू हुन्छ होइन, त्यो चाहिँ सबै सिलेबसहरू भनौँ न, पाठ्यक्रम यानि कि सिलेबसहरू अनि के कति पैसा लाग्छ भन्ने कुरा चाहिँ सबै यही विश्वविद्यालयको वेबसाइटमा राखिएको छ भनेर भनिएको छ। त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ सबै सिलेबसहरू, के कति पैसा लाग्छ फर्म अब यो कोर्सको पुरै फी कति छ सेमिस्टर वाइज होइन के छ, त्यो सबै तपाईँहरूले त्यहाँबाट जानकारी पाउन सक्नुहुन्छ। अब अर्को भनिएको छ आवेदकले कम्प्युटरको आधारभूत सिप तथा ज्ञान प्राप्त गरेको हुनुपर्छ भनेर भनिएको छ। न्यूनतम तपाईँहरूलाई बेसिक ट्रेनिङ भएको हुनुपर्छ। यदि अब अहिलेको जमानामा नर्मल कम्प्युटर चलाउन जसलाई नै आइहाल्छ, नर्मल बेसिक कम्प्युटर नलेजहरू सबैलाई भइहाल्छ साथीहरू। यसमा केही पनि कन्फ्युजन हुनु परेन, यो सबैको भइहाल्छ यति स्किल त होइन, यो न्यूनतम मिनिमम स्किल हो यो। अनि कक्षा सञ्चालनको लागि न्यूनतम विद्यार्थी सङ्ख्या प्रत्येक विषयमा 20 जना हुनुपर्ने छ भनेर भनिएको छ। अब कक्षा सञ्चालन गर्नको लागि चाहिँ 20 जना भयो भने कक्षा सञ्चालन गर्ने भनेर भनिएको छ। यो अनलाइन मात्र हुन्छ भन्ने पनि छैन साथीहरू, यो फिजिकल पनि हुन्छ। तपाईँहरू फिजिकल्ली प्रेजेन्ट हुन सक्नुहुन्छ भने तपाईँहरूको क्लास फिजिकल्ली नै हुन्छ। मिनिमम 20 जना भयो भने फिजिकल क्लास हुन्छ, तर तपाईँहरूले एक्जामहरू सबै अनलाइन नै हुन्छ, तपाईँहरूले दिन सक्नुहुन्छ त्यहाँनिरबाट। सबै तपाईँहरूले चाहिँ घरै बसी बसी पनि सेल्फ स्टडी गरेर यसको एक्जाम दिन सक्नुहुन्छ ओपन युनिभर्सिटी। र तपाईँहरूले क्लास लिन चाहेको खण्डमा 20 जना जति भयो भने फिजिकल क्लास पनि हुनेछ भनेको छ। त्यसरी नै तपाईँहरूले फिजिकल क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ। यो पिडिएफ तपाईँलाई चाहियो भने म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर यो पिडिएफ पाउन सक्नुहुन्छ साथीहरू। आशा गर्दछु तपाईँहरूले यो भिडियो बुझ्नुभयो होला। केही पनि बुझ्नुभएको छैन भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई रिप्लाई गरेर बुझाउनेछु त्यहाँनिर। र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तै यस्तै ज्ञानवर्धक तथा सिपमूलक भिडियोहरू, नेपालको शिक्षा सम्बन्धी ज्ञानहरू तथा नेपालको सेयर बजार सम्बन्धी ज्ञानहरू, फाइनेन्सियल तथा टेक्नोलोजिकल ज्ञानको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु। हस्त, टेक केयर, गुड नाइट साथीहरू।